दाइ, तपाईँले त बोलाउनु भएको थियो नि, तर हाम्रो भाउजूले चाहिँ बोलाउनु नै भएन। अनि कसरी?
ओहो, भाउजू चाहिँ साह्रै राम्रो हुनुहुँदो रहेछ। दाइको अनुहार हेर्दा त यति राम्रो भाउजू पाउलान् जस्तो त थिएन, तर भाउजू चाहिँ पाएकै हुन्।
भइहाल्छ नि दाइ, अब त भाउजूले पनि भनिहाल्नु भयो। अब भाउजूलाई भेट्नको लागि भनी।
ओके, त्यही त कान्छा, अब त तिम्रो भाउजूले पनि भनिहालिन्, कहिलेकाहीँ यसो खाना खाने गरी आऊ न।
कस्तो कुरा गर्नुभएको के बाबु, मैले हजुरलाई चिनेको त थिइनँ। अब चाहिँ कहिले कसो आउनुहोस् है मेरो हातको।
ओहो कान्छा, नमस्ते नमस्ते।
नमस्ते।
अनि कान्छा, आजभोलि कतातिर हौ तिमी? हाम्रो बिहेमा पनि आएनौ त।
त्यही त बाबु, हजुर त आउनु भएन।
ओहो दाइ, भाउजू नमस्ते।
नमस्ते कान्छा, नमस्ते।
नमस्ते भाउजू।
यसो कहिलेकाहीँ आउनु न भाउजूको हातको मिठो चिया खानालाई।
जानुस् दाइ जानुस्, म पनि छिट्टै आउँछु। दाइ, तपाईँले त बोलाउनु भएको थियो नि, तर हाम्रो भाउजूले चाहिँ बोलाउनु नै भएन। अनि कसरी आउनु तपाईँको बिहेमा?
हुन्छ नि कान्छा, हामी पनि यसो बजारतिर गएर सपिङ गरेर आएको, भेट्दै गरौँला है कान्छा। ल अहिले हामी जान्छौँ है।
ल हुन्छ दाइ, ल नमस्ते नमस्ते।
ल नमस्ते नमस्ते।
भाउजूले बनाएको खानाको टेस्ट गर्नको लागि भए पनि आइहाल्छु नि, अनि छिट्टै आउँछु। भइहाल्छ नि दाइ, अब त हाम्रो भाउजूले पनि भनिसक्नुभयो, भाउजूले बनाएको